नेपालमा लोकतन्त्र आउँदा जन्मिएकाहरू 20 वर्षका तन्नेरी भइसके। 2063 वैशाख 11 ले नेपाली इतिहासको स्वर्णिम युगको सुरुवात गरेको छ। तर 20 वर्षमा पनि आम नागरिकले अनुभव गर्न नपाउनु चाहिँ विडम्बना नै हो। राजतन्त्रको अन्त्य अनि गणतन्त्रको जग राखेर नेपाली जनतालाई सार्वभौम सत्ताको वास्तविक मालिक बनाएको हो वैशाख 11 गतेले। एक रिपोर्ट।
19 दिने जनआन्दोलनपछि 2063 साल वैशाख 11 गतेबाट नेपालमा सुरु भएको नयाँ युगको यात्राले पनि दुई दशक पुरा गरिसकेको छ। वैशाख 11 को राति संसद पुनर्स्थापनाको घोषणासँगै नेपालमा नयाँ युगको सुरुवात भयो। 7 राजनीतिक दल र तत्कालीन विद्रोही नेकपा माओवादी बीच भएको 12 बुँदे सम्झौताले आधार खडा गरेको र जनआन्दोलनले सार्थकता बनाएको त्यो परिवर्तनले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दिशामा डोर्यायो। आन्दोलनमा शहादत प्राप्त गर्ने घाइते योद्धा र सडकमा उत्रिएका लाखौं नेपालीको एउटै सपना, कोही पनि भोकै मर्न नपरोस्, जहाँ न्याय खोज्न भौतारिन नपरोस् र जहाँ हरेक नागरिकले गौरवका साथमा यो देशको मालिक हुँ भन्न सकोस्। जुन उत्साहका साथ नेपाली जनताले लोकतन्त्रलाई स्वागत गरे, 20 वर्षपछि असन्तुष्टि र निराशामा बदलिएको समीक्षा पनि नभएका होइनन्। यो दुई दशक एउटा ठूलो राजनीतिक प्रयोगशाला पनि बन्यो। संविधान बन्यो, संघीयता कार्यान्वयनमा छ। 3 तहका निर्वाचनहरू पनि भइसके। सबैभन्दा ठूलो र ऐतिहासिक उपलब्धि नेपालको संविधान 2072 हो। यो संविधानले नेपाललाई धर्मनिरपेक्ष, समावेश र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा संस्थागत गर्यो। आज 753वटा स्थानीय सरकारहरू कार्यरत छन्। गाउँमै नागरिकता, सिफारिस र विकासका योजनाहरू पुग्नु नै सङ्घीयताको उपलब्धि हो। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम र पिछाडिएको क्षेत्रको प्रतिनिधित्व सुनिश्चित गरेको छ। राष्ट्रपति, सभामुख जस्ता उच्च पदहरूमा महिलाको पहुँच र स्थानीय तहमा 40% भन्दा बढी महिलाको उपस्थिति विश्वकै लागि उदाहरणीय बनेको छ। विभेद विरुद्धका कानुनहरू कडा बनाइएका छन्। 10 वर्ष लामो सशस्त्र द्वन्द्वको अन्त्य र विद्रोही शक्तिलाई शान्तिपूर्ण राजनीतिमा समावेश हुनु यो दुई दशकको अर्को महत्त्वपूर्ण पाटो हो। उपलब्धिहरू जति उत्साहजनक छन्, त्यसका विपरीत चुलिरहेको विकृतिले जनगुनासोहरू पनि उत्कर्षमा छन्। ठूलो अपेक्षा गरेका आम नेपालीहरू अहिले निराश छन्। परिवर्तन केवल नेताका लागि मात्र भयो भन्ने आवाज पनि चर्किरहेको छ। नेपाल भ्रष्टाचारको दलदल र कुशासनमा फसेको छ। ठुल्ठुला काण्डहरूमा राजनीतिक नेतृत्वकै संलग्नताले लोकतन्त्रको उपहास गरिरहेको छ। दैनिक हजारौं युवाहरू विदेश बाध्य छन्। विदेशमा रोजगारीका अवसरहरू सिर्जना हुन सकेका छैनन्। दक्ष जनशक्ति विदेश सिधा देश वृद्धाश्रम जस्तो बन्न थालेको छ। शिक्षा, स्वास्थ्य जस्ता मौलिक हकहरूको उपहास भइरहेको छ। लोकतन्त्र खराब व्यवस्था होइन, तर नेपालको सन्दर्भमा व्यवस्था बदलिए पनि अवस्था नबदलिनुमा यसलाई चलाउने शासक र तिनीहरूको प्रवृत्ति मुख्य जिम्मेवार देखिन्छ। अबको आवश्यकता व्यवस्थाको शुद्धिकरण हो। 22औं शताब्दीको सङ्घारमा उभिएको नेपाललाई अब स्थिरता, विकास र सुशासन चाहिएको छ। अब अधुरा सपना पूरा गर्न जनताले मुलुकको जिम्मेवारी नयाँ पुस्तालाई दिएका छन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।